नमस्कार, कार्यक्रम विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सचिता बुढाथोकी। हामी आज विशेष संवादमा नेपाल उद्योग वाणिज्य महासंघको 54औं साधारण सभा तथा अधिवेशनको विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। यति बेला चिसो मौसम छ र सँगसँगै यो मौसम परिवर्तन भए सँगसँगै यति बेला निर्वाचनको माहौल पनि निकै तातिरहेको छ। अब कसले जित्छ हामीले हेर्ने हो भने यति बेला किशोर प्रधान र सँगसँगै चन्द्र ढकालको समूह दुई यति बेला चुनावी मैदानमा उत्रेका छन्। यसरी उत्रिरहँदाखेरि अब कसले विजय मार्ला त? समय नजिकै छ, मङ्सिर 11, 12, 13 गते निर्वाचन हुँदैछ। यो निर्वाचनको तयारी के कस्तो हुँदैछ सँगसँगै यावत विषयमा हामी कुराकानी गर्नेछौँ र कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ चण्डिराज ढकाल हुनुहुन्छ। उहाँले विशेष गरी भनौँ न चन्द्र ढकाललाई समर्थन गर्नुभएको छ। उहाँको नेतृत्व आउनुपर्छ, अबको नेतृत्व भनेर उहाँ लागि पर्नु भएको छ। उहाँसँग यसैको सेरोफेरोमा कुरा गर्नेछु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदम ठिक छ।
चुनाव कतिको लागिरहेछ?
चुनाव त अब चुनाव एक हप्ता बाँकी छ। अब एउटा प्रक्रिया हो। अब वास्तवमा चैतको 29 गते हुनुपर्ने चुनाव थियो। अब विभिन्न कारणबाट चाहिँ यो सर्दै सर्दै मङ्सिरमा पुगेको छ। अब मङ्सिरको पनि अब 13 गतेको 11 र 12 अधिवेशन, 13 गते निर्वाचन मतदानको दिन तोकिएको छ भन्दाखेरि आज 5 गते भन्दाखेरि अब आइसक्यो भन्नु पर्यो।
भने माहौलले छपक्कै छोएको छ।
अब एक हिसाबले तातेको छ, गरमाएको छ।
तयारीमा देश दौडा अब हुन्छ नि, सबैलाई हामीलाई जिताउनुहोस्, हामीलाई मत हाल्नुहोस् भन्ने त्यस्ता खालको क्रियाकलाप हुन्छन्, गतिविधि कतिको सक्रिय छ?
अनि सक्रिय छ। अब हामी त एक हिसाबले अब हाम्रो समूहको चन्द्र ढकाल लगायतको साथीहरू अब सुदूरपश्चिमको धनगढीबाट धनगढी हुँदै अब अहिले यो कोरोनाको कारणले इन्डिभिजुअल च्याम्बरहरूमा हुन त हामी यो अहिले चुनावको लागि मात्रै दौडिएको होइन, हामी उहाँहरूका गतिविधि, कार्यक्रम, मेला महोत्सव, अधिवेशनमा हामी नियमित रूपमै उहाँहरूसँग क्लोजमा भएर हामी काम गरिरहेका छौँ। तथापि अहिले यो अन्तिम अवस्थामा हामी धनगढीबाट नेपालगञ्ज, नेपालगञ्जबाट बुटोल, बुटोलबाट नारायणघाट हुँदै पोखरा, पोखराबाट सुदूरपश्चिमको भेडेटारमा पुगेर हामीले यसलाई चाहिँ अहिले विसर्जन गरेका छौँ। र अब सम्भव भयो भने सायद एक दिन कुनै दिन 2 नम्बर क्षेत्रमा, हुन त पहिले हामी गइसकेका छौँ, एउटा सानो छलफल हाम्रो हुनसक्छ, अन्यथा अब काठमाडौँमै फोकस
गरेर लागि परिरहनु भएको छ।
भइरहेको छ।
तपाईँहरूले चुनाव जित्नुहुन्छ?
अब चुनाव हो, चुनावको ब्यालेटबाटको भोट काउन्टिङ नभइकन त भन्न सकिँदैन, तर हामी चुनाव जित्छौँ।
त आधार त हुन सक्छ नि। आधार के छ त चुनाव जित्ने?
र अब होइन, यो सुन्नु न, अब यो म उद्योग वाणिज्य महासङ्घको अब अहिले पूर्व अध्यक्ष पनि हो, विशिष्ट सदस्य पनि हो होइन।
हजुर।
म त्यो मानेमा अहिले मैले आफ्नो निर्वाचन बाहेक अरू 5वटा 6वटा निर्वाचन मैले झेलेँ र 5वटा निर्वाचनमा अब भगवान्को कृपाले भनौँ या हामी निजी क्षेत्रका साथीहरूसँग सहकार्य एकदम नजिकबाट यो निर्वाचनको लागि ठुल्ठुला मिठा कुरा गरेर सपना बाँड्ने हिसाबले भन्दा पनि नियमित प्रक्रिया अन्तर्गतै एउटा उद्योग वाणिज्य महासङ्घको जिम्मेवारी र जिल्ला नगर उद्योग वाणिज्य सङ्घ, वस्तुगत सङ्घहरू या हाम्रा व्यवसायी साथीहरूको भावना र एउटा नेतृत्वमा आउने मान्छेले नेतृत्वको जिम्मेवारीको रूपबाट गर्नुपर्ने जुन एउटा कर्तव्य हो, त्यो कर्तव्यलाई हामीले अदा गरेर आइरहेको अवस्थामा हिजोका 5वटा निर्वाचनमा पनि मैले समर्थन गरेको साथीहरूले नै अब कसले सम्झिनुभयो कसले सम्झिनु भएन, त्यो आफ्नो अतीतका कुराहरू त पछि आउलान्, कविता पढ्दाखेरि पात्रहरू आफै निक्लिहाल्छन् होइन। तर के भने हिजो पनि त्यो टिम मैले समर्थन गरेको नेतृत्वले नेतृत्व गर्ने मौका पाएको थियो भनेदेखि अहिले पनि मलाई लाग्छ चन्द्र ढकाल लगायतको टिम जसलाई हामीले अगाडि सारेका छौँ निजी क्षेत्रका तमाम सवालमा र अहिलेको एउटा कोरोनाबाट थिलथिलो भएको निजी क्षेत्र अर्थव्यवस्थालाई एउटा राज्य र निजी क्षेत्रको बिचमा ब्रिजको रूपमा काम गर्नको लागि सायद यो टिमहरू चाहिँ सशक्त सबल छ र यसमा एउटा सशक्त इस्युलाई हामीले अगाडि सारेका छौँ भन्ने हिसाबबाट हामी अगाडि बढेको हुनाले निर्वाचन जितिन्छ नि भन्ने मलाई लाग्छ।
हो। तर 28 वर्षदेखि यस क्षेत्रमा कार्यरत छु, मलाई जिताउनुहोस्, सहमतिमा जाउँ, एक चान्स दिनुहोस् भनेर तपाईँहरूसँग एउटा सहमति मागिरहनु भएको छ नि किशोर प्रधानले।
होइन, अब यसो हो क्या, अब निर्वाचनमा यो कुनै वर्ष र उसले उमेरले गर्ने कुरा होइन, होइन होइन, अब यसो हुन्छ क्या, अब यो त के भने त्यसरी हेर्ने हो भने त भोलि राष्ट्रको राज्यमा पनि प्रधानमन्त्री राष्ट्रपति सिनियर हुनु पर्यो, होइन, मन्त्रीहरू पनि सिनियर जसले 30 वर्ष 40 वर्षदेखि राजनीति गरेका छन् उनीहरूलाई मौका दिनु पर्यो भन्दाखेरि त्यो होइन, होइन, त्यो त निर्वाचनमा जाने मान्छेले, निर्वाचनमा प्रतिस्पर्धी हुने मान्छेले मेरो यो आधार हो, मलाई सहयोग गर भनेर भन्नु स्वाभाविकै पनि हो है।
वरीयताको कुरा हेर्ने हो भने
तर के भने अहिले पनि त उहाँहरू त अब नेतृत्वमै हुनुहुन्छ नि त, 6-6 वर्षदेखि किशोर प्रधानजी उपाध्यक्ष भएर बस्नुभएको छ, होइन।
ओहो।
अनि हिजो पनि उहाँ निर्वाचनबाट चाहिँ एउटा प्रक्रियाबाट बाहिर निक्लिसकेको मान्छे, अब मैले भन्नुपर्दा त मेरै सहयोगमा या हाम्रो साथीहरूको सहयोगबाटै उहाँ फेरि निर्वाचित भएर आउनुभएको मान्छे। मैले भने कसै कसै साथीहरूले आफ्नो अतीत बिर्सिने प्रयास गरे होलान् र वास्तविकतालाई एकछिनमा ओझेलमा राख्ने प्रयास गरे पनि के भनेदेखि वास्तविकता सधैँ वास्तविकतै रहन्छ। अब मेरो विचारमा म कति वर्ष र कति वर्ष के गरेँ भनेर भन्ने भन्दा पनि आफ्ना एजेन्डालाई लिएर जानुपर्ने हुन्छ। अहिलेको निजी क्षेत्र एकछिनलाई मिठो कुरा गरेर कसैले झुक्क्याउने, कसैले चाहिँ यो सबै हाम्रा ललानी बिलानी गाना सुनेर चाहिँ प्रभावमा पर्न सक्ने निजी क्षेत्र छैन।
तर नेपाल उद्योग वाणिज्यका महासङ्घहरू त एक भएर अगाडि उभिनुपर्ने हो नि त, किन दुई धारमा विभाजित हुन पुग्यो?
होइन, यसो हुन्न, निर्वाचन भनेको प्रजातान्त्रिक पद्धतिभित्रको एउटा चाहिँ आधार हो। निर्वाचनले नै विभाजन गर्छ भन्ने छैन। निर्वाचन भनेको निर्वाचनको दिनसम्म हो, तर निर्वाचन भइसकेपछि त्यो नेतृत्वमा भर पर्ने कुरा हो। किनभने सक्षम साथीहरूलाई काम गर्ने मौका दिने, पराजित साथीहरूलाई पनि त्यो एउटा आफ्नो योजनामा, आफ्नो के अरे कार्ययोजनाभित्र या आफ्ना चाहिँ नीतिगत अवधारणाभित्र राखेर हिँडाउन सक्दाखेरि निर्वाचनले नै सबै टुटफुट हुन्छ भन्ने कुरा होइन। र फेरि यतिखेर यो अन्तिम अवस्था भनेर एक हप्ता बाँकी रहँदाखेरि अब निर्वाचनमा त हुन त अब के छ भने कुनै एउटा पक्षले छोडिदियो भने निर्वाचनको एक दिन पनि होला, तर हामीले यो यत्रो चैतमा गर्ने निर्वाचन 8 महिना 9 महिना भइसक्यो, अहिलेसम्म आइसक्यो, यो बिचमा किन पहल भएन?
तर अहिले हामीले ओहो सारेको।
यो खालि यो मान्छेलाई भ्रम पार्ने कुराहरू हो क्या। यदि साँच्चीकै हामीले सहमतिको कुरा कसले गरेको बाहिर बाहिर पत्र पत्रिकामा भएन,
अहिलेका वर्तमान अध्यक्ष भवानी राणाले पनि सहमतिको प्रयास गरिरहेको छु भनिरहनु भएको छ।
होइन, यहाँ सुन्नु न, मुखले भनेर भएन नि।
व्यवहारिकता त्यो छैन।
अब यहाँ हेर्नु, यो पत्र पत्रिकामा दिएर हामीले अनलाइनमा इन्टरभ्यू दिएर भएन नि। अब कसले कसले के गर्न सक्ने क्षमता छ, कसले के गर्न सक्छ र चाहेको हो भन्ने कुरा त समयमा हुनुपर्थ्यो नि त। यदि यही प्रक्रिया हो भने आजभन्दा 2-4 महिना अगाडिदेखि गरेको भए सायद धेरैवटा मिटिङ हुन्थ्यो होला, धेरैवटा छलफल हुन्थ्यो, त्यसका सम्भावनाका कुराहरू हुन्थ्यो। मलाई त लाग्छ यो सहमति, मैले फेरि के भने यो सहमतिको विरोधी भएर मैले कुरा गरेको होइन। अब यो मेरो एउटा बानी के छ भने मान्छेलाई भ्रममा नपार्ने बानी छ क्या। मैले कुनै कुरालाई चाहिँ एकछिनलाई तुरन्त केही प्रतिफल प्राप्तको लागि, केही चिज प्राप्त गर्नको लागि भइहाल्छ भनिदिने मेरो कुरा होइन। मैले जे भन्छु त्यो कुरा गर्ने म प्रयास गर्छु। अन्तिम अवस्थासँग, त्यो क्षणमा, त्यो पक्षसँग, त्यो साथीहरूसँग म रहन्छु।
सहमतिमा जाने सम्भावना चाहिँ कतिको छ? त्यसो भए तपाईँले पनि हेर्नु भएको छ, तपाईँले पनि अघि सार्नु भएको छ।
मैले देखेको सम्भावना छैन, तर सम्भावना छ। किनभने अनि जसले सम्भावनाको रटान गरेका छन् उहाँले छोडिदिए त भइगयो नि त। जसले चाहिँ संस्थाको लागि, यो निजी क्षेत्रको लागि भनेर रटान भएको छ, अब त्यो साथीहरूले ल मैले त्याग गरिदिएँ, ल तपाईँहरू गर्नुहोस्, संस्थालाई राम्रो बनाउनुहोस्, संस्थालाई चाहिँ हैसियतमूलक बनाउनुहोस्। हिजोको दिनमा नभएका गतिविधिहरू निजी क्षेत्रलाई तिरस्कार गरिएको अवस्थामा संस्था, संयुक्त संस्था चाहिँ अगाडि बढ्न नसकेको, त्यो संस्थाले त्यसलाई सेफगार्ड गर्न नसकेको अवस्थामा ल अहिलेको लागि यसरी युनाइटेड भएर जाउँ र मैले युनाइटेड उसको लागि मैले छोडिदिएँ भनेर कसै साथीहरूले या त्यो पक्षमा बसेर सहमतिको रटान गर्ने साथीहरूले, होइन, मलाई लाग्छ अहिलेको हाम्रो टिम अहिले यो छोड्ने हिसाबबाट अगाडि आएको टिम होइन।
तपाईँहरूले पनि छोड्न सक्नुहुन्छ नि त।
र मैले अघि भने नि, कुनै पनि एउटा नेतृत्वले म नेतृत्वमा म यो कारणले म जान सक्छु, निजी क्षेत्रको लागि म एउटा वैटिल दरिलो म उम्मेदवार हुन सक्छु, मैले नेतृत्व दिन सक्छु भनेर हिँडिसकेको मान्छेहरू मलाई लाग्छ अब एकछिनलाई सबैलाई हो हो भन्ने कुराहरू भन्न सकिएला, तर त्यो सम्भावना मैले चाहिँ देख्दिनँ।
तपाईँहरूको चुनावी एजेन्डा चाहिँ के छ?
चुनावी एजेन्डा भनेको निजी क्षेत्र त्यसै पनि कमजोर अवस्थामा थियो। अहिलेको विश्व परिधिमा आएका विश्व अवधारणा र क्षेत्रीय अवधारणाभित्र नेपालको निजी क्षेत्र पनि सशक्त हुनुपर्थ्यो र हिजोको दिनमा सङ्घीय सङ्घहरूको महासङ्घ नेपाल उद्योग वाणिज्य महासङ्घ, जसलाई हामीले अम्ब्रेला अर्गनाइजेसन भनेर हिँडिरहेको अवस्थामा आज त्यो अम्ब्रेला अर्गनाइजेसनको उपस्थिति भयो कि भएन भन्ने कुरा सबैतिरबाट चाहिँ आवाज उठिरहेको अवस्थाहरू छ। र निजी क्षेत्रले विषम परिस्थितिमा उद्योग वाणिज्य महासङ्घले निजी क्षेत्रको भावनालाई कदर गर्न सकेन, राज्यसँग सही रूपमा नेगोसिएसन गर्न सकेन र अहिले कोभिडबाट यो कोरोनाबाट थलिएको अर्थव्यवस्था, रोजगारीका ठुला ठुला अवसर गुमेको, उद्योग धन्दा बन्द भएको अवस्थामा बुलन्द आवाज स्थापित हुन सकेन र हामी कोठी भेटघाटमा मात्रै लाग्यौँ। संस्थागत विकास र संस्थाको हैसियत अभिवृद्धि गर्ने र निजी क्षेत्रले तमाम उठाएका विषयवस्तुलाई हामीले निचोडमा पुर्याउन सकेनौँ भन्ने जुन आवाजहरू आइरहेका छ। अब यो अहिलेको आवाजलाई हामीले यो अहिलेको टिमले, यो अहिलेको मैले समर्थन गरेको टिमले यसलाई संस्थागत रूपमा हामी स्थापित गर्छौँ। निजी क्षेत्रले उठाएका कुरा जिल्ला नगरका साथी, साना मझौला उद्योग र ठुला उद्योगहरूका जुन अलग अलग किसिमका चाहिँ प्राकृतिक भिन्नता र समदूरी हिसाबका समस्याहरू छन्, त्यसलाई हामीले राज्यसँग या सम्बन्धित निकायहरूसँग, रेगुलेटर बडीसँग सहकार्य गरेर हामीले नेपालको सन्दर्भको पक्ष मात्रै होइन, क्षेत्रीय र अन्तर्राष्ट्रिय रूपमा आएका अवधारणा र ती चुनौतीलाई अवसरको रूपमा परिणत गर्ने, प्रतिस्पर्धी क्षमता अभिवृद्धि गर्ने, गुणस्तर किसिमको सर्भिस उपलब्ध गराउने र सबैको सहज उपस्थितिको लागि सहज एउटा कुनै पनि दार्चुला होस् या ताप्लेजुङ होस् या मलङ्गुवा होस् या यतापट्टि गएर चाहिँ रौतहट होस्, त्यो साथीहरूले या कर्णाली प्रदेशदेखि लिएर पहाडी जिल्लाका साथीहरूले पनि आफ्नो नेतृत्वलाई कुनै अवस्थामा अपेक्षा गर्दा त्यो नेतृत्वलाई उपस्थित हुन सकोस् र त्यो उनीहरूको त्यो समस्यासँग एउटा कन्स्ट्रक्टिभ रूपले रचनात्मक ढङ्गबाट ती रेगुलेटर बडी र राज्यसँग संवाद गरेर चाहिँ सहज रूपमा उपस्थित हुने वातावरण बनाउनुपर्छ भन्ने हाम्रा एजेन्डाहरू हुन्। र यो अहिलेको विगत यो विशेष गरेर विगत 1-2 वर्षदेखि विभिन्न सङ्घ संस्थाहरू पनि खुलेर चाहिँ विभिन्न रूपमा उद्योग वाणिज्य महासङ्घको गरिमालाई र यसको क्षेत्राधिकारलाई कुण्ठित गर्ने कामहरू भइरहेको बेलामा पनि सायद त्यो पनि अगाडि बढ्न नसकेको अवस्थामा अब कमसेकम त्यो वातावरण नगर उद्योग वाणिज्य महासङ्घलाई साँच्चीकै निजी क्षेत्रको छाता सङ्गठनको रूपमा राखेर अरूलाई पनि समावेशी गरेर एउटा चाहिँ अगाडि बढ्ने निजी क्षेत्रको भावनालाई।
तर महासङ्घमा राजनीति हाबी भयो, हस्तक्षेप भयो, राजनीतिको गन्ध आयो, अब यसको भविष्य के होला भनेर एउटा चिन्ता चासो पनि प्रकट भएको छ नि।
अब राजनीति कसरी भयो के भयो भन्ने कुरा अब हेर्नुहोस् होइन, एउटा कुरा नि, राज्यप्रतिको ठुलो सञ्जाल बोकेको उद्योग वाणिज्य महासङ्घ भन्छौँ हामी, राज्यको सँगसँगैका हाम्रा नेटवर्किङ सञ्जालहरू भएको संस्था भन्छौँ।
विज्ञहरूले यसरी
अब त्यो संस्थाको निर्वाचन भनेको सबैको चासोको विषय हो। अब यो हाम्रो उद्योग वाणिज्य महासङ्घभित्र संसदमा सांसद माननीयहरू छन्, प्रदेशमा प्रादेशिक संसद छन्, कति मन्त्रीको पोस्टमा छन्, कति मेयर छन्, महानगरपालिकादेखि नगरपालिका उपमहानगरका मेयर छन्, कतिवटा गाविसका अध्यक्ष छन्, कतिवटा चाहिँ नगरपालिकाका वडाध्यक्षहरू छन्।
हो हो।
भनेदेखि अब त्यत्रो सञ्जाल भएको होइन, हस्तक्षेप कसले गर्यो?
तर चाहिने भन्दा बढी हस्तक्षेप भयो, हडप्यो भन्ने कुरा छ नि।
यो त के हो भने नेतृत्वमा बस्ने मान्छेले नेतृत्वको एउटा मर्म र भावनालाई नबुझ्दाखेरि यो विकृतिहरू हुने हो। भोलि नेतृत्व लिन्छु भनेको मान्छे या नेतृत्वमा बसेको मान्छे न्युट्रल भएर बस्दाखेरि त त्यो नेतृत्वलाई त जोसुकै आए पनि त्यो नेतृत्वले काम गर्ने हो नि त। तर त्यो नेतृत्वमा बस्ने र नेतृत्वमा जाने मान्छेले, नेतृत्व गर्छु भन्ने मान्छेले अहिले नै लाखा र पाखा लगाउने, डेमार्केसन गर्ने र विभिन्न किसिमका चाहिँ आश्वासनहरू बाँड्ने। अब जी जस्तो भनौँ न, मैले कोही दुईटा दिन सक्छु, 20वटालाई म दिन्छु भनेर भनिदियो, या यो पनि गरिदिन्छु त्यो पनि गरिदिन्छु। हिजो पनि के भने जुन कुरा हामीले गर्न सक्दैनौँ त्यो कुराले एकछिनको लागि आश्वासन दिएर चुनावको लागि मात्रै तिखरा कुराहरू गरेर अघिपछि साथीहरूको भावनासँग नहुने। अब अहिले चुनावमा म यो पनि गरिदिन्छु, त्यो पनि गरिदिन्छु, कार्यक्रम पनि गरिदिन्छु, मनोनयन पनि गरिदिन्छु, तँलाई यो पनि जिताइदिन्छु, तँलाई उहाँ पनि ल्याइदिन्छु भनेर जुन त्यो महासङ्घभित्र बसेको नेतृत्वले के गर्न सक्छ के गर्न सक्दैन भन्ने कुरा त म पनि बसेर आएको मान्छे, मलाई पनि थाहा छ नि त।
होइन तपाईँको
अहिले कसैले जतिसुकै रूपमा खोके पनि जो मान्छेहरूले अहिले त्यो साथीहरू नेतृत्वको लागि हिँड्नुभएको छ हिँड्नुहुन्थ्यो, त्यो उहाँ हिजो मसँगै बसेर हिँड्नुभएको साथीहरू हो। त्यसैले उहाँहरूले हिजो के कुरा गर्नुभयो भन्ने कुरा मलाई थाहा छ नि राम्रोसँगले।
तर अहिले हामीले के गोल्छाले के शेखर गोल्छाले के भन्नुभएको छ भने महासङ्घमा क्यान्सर लागेको छ भन्नुभएको छ। वास्तवमा के छ, के अवस्था छ?
अनि महासङ्घ क्यान्सर लाग्यो भनेदेखि त हस्पिटल, क्यान्सर हस्पिटलमा लगेर त ट्रिटमेन्ट गरेको हो नि त। त उहाँलाई अहिलेसम्म, अहिले उहाँ पनि अब शेखर गोल्छाकै कुरा उठाउनुभयो, म व्यक्तिगत रूपमा नजान चाहेको थिएँ।
के हजुर।
उहाँ वरिष्ठको उपाध्यक्ष, हिजो वरिष्ठ उहाँ कसरी चुनाव जितेर जानुभयो, अनि अहिले 3 वर्ष उहाँ हुनुहुन्थ्यो। अनि त्यो मान्छेले क्यान्सर थियो भने हिजो कुरा किन नउठाएको त? अनि हिजो अहिले चुनावको लागि एउटा पक्षलाई बोकेर हिँड्नु,
तपाईँले चाहिँ के देख्नुहुन्छ अवस्था भन्नु न महासङ्घको? उहाँले क्यान्सरको अवस्था देख्नुभएछ, रोग लागेको होइन?
अब यो नि रोगीले रोगै लागेको देख्छ है, अब स्वस्थले स्वस्थै देख्छ।
र स्वस्थ व्यक्तिले स्वस्थ,
मैले के देख्छु भने महासङ्घ होइन यहाँ सुन, मैले के देखेको छु भने उद्योग वाणिज्य महासङ्घको लामो इतिहास छ, नेपालका कतिपय राजनैतिक पार्टीहरूको भन्दा पनि लामो इतिहास भएको संस्था हो।
तर अस्वस्थ प्रतिस्पर्धा देखिया छ नि त महासङ्घमा।
संस्था भनेको निर्जीव प्राणी हो, तर संस्थालाई कसरी त्यसलाई कुन डिरेक्सनमा लाने भनेको नेतृत्वको कुरा हो। दरिलो नेतृत्व हुँदा संस्था दरिलो हुन्छ, कमजोर नेतृत्व भने कमजोर हुन्छ। कमजोर नेतृत्वले अर्कालाई लान्छना लाउने काम गर्छ, दरिलो नेतृत्वले त्यसलाई समाटेर अगाडि बढ्ने काम गर्छ। भन्दाखेरि उहाँले क्यान्सर के को लागि क्यान्सर, कसलाई क्यान्सर भयो त्यो मैले त यो कुरा मैले पनि एक दुईवटा मिडियामा साथीहरू सुने, अब मैले यसको मैले कुनै अर्थ मैले बुझेको छैन।
अब आउने नेतृत्वलाई चुनौती छ भन्न खोज्या हो कि चुनौती चाहिँ के के छ भन्नुहोस् न।
अनि चुनौती भनेको त जुन उद्देश्यको लागि स्थापित भएको संस्था हो, जुन भावनाबाट जुन अवधारणालाई स्थापित गर्नको लागि एउटा मिसन र एउटा भिजन लिएर स्थापित भएको संस्था हो, त्यो भिजन र मिसनलाई अगाडि बढाउन नसक्दाखेरि त्यो भिजन र त्यो अवधारणालाई हामीले निजी क्षेत्रसँग स्थापित गर्न नसकेपछि त चुनौती त भयो नि त।
तर उद्योग व्यवसायको हकहितको लागि काम गर्न सकेको देखिया छैन।
मैले होइन, त्यही भएर त भने त त्यो उद्योग वाणिज्य महासङ्घ मिसन के हो भने उद्योग व्यवसायीहरूको हकहितको लागि, उनीहरूको समस्या समाधानको लागि, उनीहरूको अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय अवधारणा अनुसार नेपालको नीति नियमहरू बनाएर त्यसमा सहजीकरण गर्ने उद्देश्य हो नि त हाम्रो भिजन भनेको। त्यो भिजनलाई यदि कसैले स्थापित गर्न सकेन भनेपछि त त्यो एउटा आलोचनाको पात्र हुन्छ। त्यो आलोचनाको पात्र हुनु भनेको त्यो चुनौतीमा परिणत हो। त भनेपछि भोलि महासङ्घको उद्देश्यलाई त्यो जुन अब्जेक्टिभ छ त्यो भिजनलाई हामीले स्थापित गर्ने रूपबाट त्यसको हैसियतलाई स्थापित गर्ने हिसाबमा गयो भने त त्यो चुनौती अवसरमा परिणत हुन्छ।
तर अहिले कोरोनाको प्रभाव छ, त्यसले गर्दाखेरि उद्योग धन्दा कल कारखाना बन्दाबन्दीको अवस्थामा छन्, कसरी खोल्ने के गर्ने भन्ने यो पनि व्यापार व्यवसाय चौपट अवस्थामा छ, यो समस्या छ नि त।
यहाँ सुनौँ न, यो कोरोनाको समस्या नेपालको मात्रै होइन नि, विश्व होइन, यहाँ सुन्नु, विश्वव्यापी हो।
होइन विश्वको, तर पनि
त्यो कारणले झन् यो व्यवस्थामा काम गर्न डिल गर्न सजिलो छ। हो, समस्या छन्, उद्योगहरू विस्थापित भएका छन्, लाखौँ मजदुरहरूले रोजगारी गुमाएको छ, कृषिमा भएको छ, हामी सबै प्रताडित छौँ होइन।
हो।
तर यो नेपालको मात्रै भएको भए नेपाल विश्वको समस्या भएकोले त झन् अहिलेको यो बेलामा राज्यसँग बसेर बुँदागत रूपमा छलफल गरेर, किनभने नेपालले मात्रै गरेको नगरेको भन्ने कुरा होइन नि त, अरू देशले के गरेको छ, हाम्रा छिमेकी मुलुकहरूले के, म त सार्क सिसिआईको पनि उपाध्यक्ष भएकाले मलाई थाहा छ है, किनभनेदेखि के के गरेको छ।
ओहो, हजुर हजुर।
हिजो युरोपियन युनियनले इन्डस्ट्रीलाई रेस्क्यु गर्नको लागि, उद्योगलाई रिस्ट्रक्चरिङ गर्नको लागि, त्यसलाई मुभेबल चलायमान बनाउनको लागि के गर्यो पनि हामीसँग अहिले इन्टरनेटमा हेर्न सक्छौँ। सार्क कन्ट्रीमा भारत, पाकिस्तान लगायत बङ्गलादेशले के गर्यो, श्रीलङ्काले पनि थाहा छ। हामीले पेसिफिक कन्ट्रीको कुराहरू पनि हामी हेर्न सक्छौँ। भन्दाखेरि ती सबै कुरालाई ल्याएर एउटा कन्क्लुजन बनाएर नेपालको हामीको आवश्यकता अनुसारको, किन हाम्रो भौगोलिक जियोलोजिकल एउटा अवस्था अलग्गै छ, हामी उत्तर र दक्षिणको विशाल इकोनोमीभित्रको एउटा सानोको देश भएको हुनाले हाम्रा अवसर पनि छन्, ती चुनौती पनि छन्। ती सबै कुरालाई निचोड मारेर ड्राफ्ट बनाएर सम्बन्धित निजी क्षेत्रले चाहिँ नेपाल प्रधानमन्त्री भयो, अर्थमन्त्री, उद्योग मन्त्रीहरू हुनुभयो, या हामीसँग पर्यटन हुने पर्यटन मन्त्रीहरू, राष्ट्रको गभर्नरहरू, प्लानिङ कमिसन, राजनीतिक पार्टीका नेतृत्वहरू, इकोनोमिस्टहरूसँग संवाद 1 2 3 4 गरेर 10वटा संवाद गरेर त्यसलाई निचोड बनाएर एउटा फाइनल ड्राफ्ट दिएर सबै निजी क्षेत्रको एउटा आवाज भनेर हामी जान सक्यौँ भने त त्यसलाई हामी अवसरमा नि परिणत गर्न सक्छौँ नि त।
तर
यही तमाम कुराहरू गर्नलाई चाहिँ हामी गरेर जानुपर्छ र हामीले लबिङलाई स्ट्रङ, म त्यही भन्दैछु त, मैले यी सबै कुराहरूलाई चाहिँ
चन्द्र ढकाललाई नि किन जिताउने त? त्यस्तो के छ?
म आउँदैछु, यिनै तमाम कुराहरूलाई हामीले एउटा सशक्त लबिङ गरेर त्यो रेगुलेटरी बडीसँग सहकार्य गरेर यी हिजो छुटेका र अहिले गरिनुपर्ने र भोलिको लागि आवश्यक भएको कुरालाई हामी स्थापित गर्ने एउटा ब्रिजको रूपमा हामी बढ्छौँ भन्ने एउटा चाहिँ साझा किसिमको भावना र त्यो मिसन, त्यो मोटो देखिएको हुनाले चन्द्र ढकालको टिमलाई अगाडि बढाउँ र चन्द्र ढकालको टिममा यो भावनासँग र यो एउटा हाम्रो उद्देश्यसँग काम गर्नको लागि प्रतिबद्ध भएको साथीहरू, लामो अनुभव भएको साथीहरू, कोही जिल्लामा लामो काम गरेका साथीहरू, कोही वस्तुगतमा गरेका साथीहरू, कोही एसोसिएटमा आफ्नो व्यक्तिगतदेखि लिएर सामूहिक रूपले चाहिँ काम गरेको साथीहरू, जिल्ला नगरमा लामो अनुभव भएका, वस्तुगतमा अनुभव भएर विभिन्न क्षेत्रमा आफ्नो प्रतिनिधित्व गरेर राज्यसँग चाहिँ सहकार्य गरेर हिँडेको साथीहरू भएको कारणले गर्दाखेरि यो पक्षबाट चाहिँ त्यो उद्देश्य परिपूर्तिको लागि एउटा वातावरण बन्छ भन्ने उद्देश्यका साथ हामी अगाडि हो।
चुनावमा विशेष गरी खर्च पनि हुने गर्छ, कति खर्च भयो यो पनि कुरा जोडौँ न।
चुनावमा नि अब खोइ अब यस्तो हो, अब जिल्लामा जाँदा साथीहरूसँग बस्ने खानेकुरा त गर्ने नै भइहाल्यो।
हजुर, तर अनावश्यक रूपमा पनि
कतिपय जिल्लामा जाँदा जिल्लाका साथीहरूले नि अनि जिल्लाका साथीहरूले नि आतिथ्यता गर्नुहुन्छ होइन।
भोट किन्ने त्यो टाइपको।
यहाँ सुन, अब खोइ त्यो कसले कहाँ किन्यो भने मलाई चाहिँ थाहा छैन है। अब त्यो के हो भने आफूले गर्न नसकेपछि अरूलाई लान्छना लाउने त्यो एउटा एटिच्युड। मैले अब
तर तपाईँहरूकै साथी लाउनु भएको आरोप हो नि, त्यो त बाहिरको मान्छे लगाएको होइन, तपाईँहरूसँगै बसेर काम गर्ने।
होइन, मैले सुन्नु होइन, यहाँ सुन्नु न, मैले हिजो किशोर प्रधानजीलाई पनि हिजो जिल्लामा दुई दुईचोटि सहयोग गरेर लिएर आएको हो। त्यो सहयोग गरेर लिएर आउँदा कहिले पनि चण्डी ढकालजीको टिमले यस्तो गर्यो हामीलाई भनेर भन्नु भएन। शेखर गोल्छाजीलाई वरिष्ठमा लाने पनि म लगायतकै साथीहरूको टिम हो।
हजुर।
उहाँले त झन् भने टाइगर अभि जिन्दा है भन्ने जस्तो एकजना व्यक्ति हो निजी क्षेत्रको जो चण्डी दाई भनेर हिँडेको उहाँ नै हो। हिजो पशुपति मोरारकालाई पनि पूर्व अध्यक्षहरू सबै एकतिर भएर हुँदैन भन्दा पनि किन हुँदैन, उहाँ लाइनमा बसेको मान्छे हो भनेर स्थापित गरेको मान्छे मै नै हो। प्रदीपजङ पाण्डेको पनि थाहा छ, सुरज वैद्यजीलाई पनि सारा पूर्व अध्यक्षहरू एकतिर हुँदा नि गरेको हो। अब भवानी राणाको त मैले केही कुरा गरौँ, विधानसम्म संशोधन गरेर चाहिँ अब चाहिँ 20 वर्ष र 30 वर्षको नेतृत्व गरिरहेका मान्छेहरू अहिले त्यसरी हेर्ने हो त किशोरजी यहाँ सुन्नु, किशोरजी हिजो आज 28 वर्षको कुरा गर्नुहुन्थ्यो नि, हिजो भवानी राणा शेखर उठ्दा पनि त उहाँ 24 वर्ष अनुभव गरे हुनुहुन्थ्यो नि, त्यतिखेर किन त्यो कुरालाई स्थापित गर्न सक्नु भएन भन्दाखेरि त्यो उमेरै सबेर उनी कुराहरू होइन, त्यो उमेरको क्यापेबिलिटी र त्यो क्षमता अनुसार उहाँहरू थियो भने त हिजोकै डिमान्ड हुन्थ्यो नि, उहाँले 28 वर्ष कुर्नै पर्दैन थियो नि, उहाँ त 14 वर्षमा हुनुहुन्थ्यो, 10 वर्षमा हुनुहुन्थ्यो।
अनि किन तपाईँहरूलाई सहयोग गर्नु भएन त उहाँहरूले? हजुर।
र त मैले के उहाँ हुँदै हुँदैन भनेर मैले भन्न खोजेको होइन। हामीले एउटा कुरा के भने हिजोका दिनमा मैले उहाँहरूलाई सहयोग गर्दाखेरि इमान्दारीसँग गरेको त्यो कुरा जुन जग आएर छ, अहिले त्यसलाई ढाकछोप गर्न उहाँले ठुल्ठुला कुराहरू मान्छेलाई भ्रम पार्ने कुराहरू गरे पनि वान टु वान मसँग टेबलमा बसेर कुरा गर्नु भने म त्यो संवाद गर्न तयार छु है। र अब यो के भने निर्वाचनको बेलामा कहिलेकाहीँ अलिकति केही प्रक्रियाका कुराहरू, अब म राम्रो हुँ, मेरो एउटै कुरा के भने अर्कालाई नराम्रो भन्नुभन्दा म राम्रो हो, म गर्न सक्छु, मेरो क्षमता छ भनेर जाँदा चाहिँ राम्रो हो। अब यो हाम्रो नेपालको नेपालीहरूको एटिट्युड जस्तै आफू राम्रो भनेर जान्छु भन्नुभन्दा नि अर्कालाई नराम्रो भनेर जाने प्रवृत्ति छ। त्यो प्रवृत्ति भनेको त्यसले क्षमता वृद्धिभन्दा पनि त्यसले मलाई लाग्छ सम्बन्धित व्यक्तिहरूलाई नै हानि गर्ने हुने हुनाले मलाई त्यसमा धेरै भन्नु छैन। तर के भने अब जिल्लाबाट आएका साथीहरू चाहिँ काठमाडौँमा बसेका छन्, अब भेटेर साथीहरूसँग डिनर खानै पऱ्यो, अब साथीहरूसँग भेटेर लन्च ब्रेकफास्ट खानै पऱ्यो भन्दाखेरि अब व्यवसायीहरूको चुनाव भएकाले अरूभन्दा अलिकति अब अलिक खर्चले त यसो नि, अरू आउँथ्यो, आउँदाखेरि बसमा आउँथ्यो होला, हाम्रो साथीहरू इन्डिभिजुअल गाडीमा आउँछन्, अरू साथीहरू आयो भनेदेखि एउटा साधारण होटलमा बन्थ्यो होला, यिनीहरू अलिकति स्टार टाइपकोमा 2 या 2 स्टार 3 स्टारमा गएर बस्यो होला, हामीले राख्नु पनि पऱ्यो।
अलिक खर्चहरू अलिक।
किन हामीलाई जिल्ला जिल्लामा कार्यक्रममा जाँदा उहाँहरूले त्यहाँको बेस्ट टु बेस्ट
यो कोरोनाको कहरमा चाहिँ चुनाव कसरी हुन्छ बताइदिनुहोस् न।
होइन, हामीले राज्यसँग त्यो सोसियल डिस्टेन्स मेन्टेन गरेर गर्ने 3 ठाउँमा गरेका छौँ।
हजुर।
हेर्नु, हाम्रो त्यो हल्ला जति भए पनि धेरै ठुलो भोटरहरू छैन। हेर्नु, जिल्ला नगरको 107 हो, वस्तुगतको 103 हो, एसोसिएटको 900 800 भने पनि त्यो 200 250 300 मान्छेले भोट हाल्ने हो। हाम्रो बिहानदेखि बेलुका अहिले अलग अलग ठाउँमा 3वटा डिफ्रेन्ट ठाउँमा गर्ने भनेको छ।
हजुर।
एउटा उसमा 2-3 मिटरको डिस्टेन्समा 20-25 जनाले हाल्ने, 20-25 जनाले गर्ने भने अहिले बजारमा के छ? अहिले पनि त कोरोनाको लहर छ नि। खालि उद्योग वाणिज्य महासङ्घको चुनावकै लागि मात्रै कोरोनाको लहर भन्ने त होइन नि त।
होइन।
जब उद्योग वाणिज्य महासङ्घको चुनावको कुरा आउँछ, एउटा पक्षले कोरोना कोरोना फेरि उहाँहरू आफ्नो काम गर्न कहीँ छोड्नु भएको छैन, उद्योग चलाएर सयौँ हजारौँ मान्छेलाई भित्र राखेर एउटा कोठामा काम पनि गर्नुभएको छ, आफू ट्राभल गर्नुपर्ने ठाउँमा जानुभएको छ, सपिङ गर्ने ठाउँमा पनि उहाँहरू जानुभएको छ। भनेपछि यो के हो भनेदेखि कोरोनाको त्यसमा हामी पनि उत्तिकै कन्सर्न छौँ है।
ठिकै छ, कोरोना सँगसँगै तपाईँहरू निर्वाचनमा होमिनु भएको छ होइन?
हामीले के भने सोसियल डिस्टेन्स मेन्टेन गरेर यसलाई सोसियल सेनिटाइज गरेर हामी व्यवसायीहरू भनेको केही रूपमा आफै पनि सुशिक्षित छन्। अहिलेको अवस्थामा तपाईँ हामीले नि हेर्दाखेरि कोरोनाकै यो पोजिटिभनेसको कुरा अधिराज्यव्यापी हेर्नुभयो भने यहाँ मात्रै होइन, हाम्रो छिमेकी मुलुकमा यो व्यवसाय बसेको मान्छेहरू थोरै छ पर्सेन्टेज, किनभने उनीहरू आफैमा पनि त्यसलाई कसरी आफूलाई रेस्क्यु गर्ने, कसरी आफूलाई प्रोटेक्सन गर्ने, कसरी त्यसमा चाहिँ आफ्नो म्याक्सिमम् हेल्थ प्रोटोकललाई मेन्टेन गर्ने भन्ने कुराहरू त सोसियल डिस्टेन्सलाई कसरी उ गर्ने भन्ने कुरामा उनीहरू आफै सुशिक्षित भएको हुनाले यो हामीले यो अस्ति पनि गर्न सक्थ्यौँ।
ओहो हो। अब मैले भन्न खोजेको तपाईँको जुन समर्थन छ नि चन्द्र ढकाल, उहाँले जित्नुभयो भने पहिलो प्राथमिकतामा के काम पर्छ होला?
अनि मेरो विचारमा प्राथमिकता भनेको अहिलेको हाम्रो निजी क्षेत्रलाई नेतृत्व गर्छु भन्ने मान्छेले सबभन्दा पहिले त संस्थाको क्षमता अभिवृद्धि गर्नु पर्यो। निजी क्षेत्रका आफूले निर्वाचनको रूपमा जाँदा हिँड्दा भेट्दा गरेका प्रतिबद्धतालाई पुरा गर्नु पर्यो।
पुरा गर्नु पर्यो। तर कतिपय चुनावी एजेन्डा चाहिँ काम नभएको पनि हामीले देखाएको छौँ नि।
कारण त्यही त हो नि, त्यही भएको कारणले त झन् यो पक्ष विपक्षको चुनाव हुन्छ।
हो, कार्यान्वयन हुनेमा कतिको विश्वस्त छ त?
त्यो नेतृत्वमा गएको मान्छेले नेतृत्वमा आफूले प्रतिबद्धता गरेको कुराको 10, 20, 30, 50% पनि डेलिभरी गरेको भएदेखि त त्यो नेतृत्वले नि जे भन्यो त्यही भन्ने कुराहरू भइहाल्थ्यो नि।
हो हो हो।
आज नोकने कोर्नरबाट महासङ्घको उपस्थिति भएन, निजी क्षेत्रका तमाम सवाललाई एड्रेस भएनन्, हामीले अपेक्षा गरेको चाहिँ उपस्थिति भएन, नेतृत्व भएन, या भयो कोही भयो कोही भन्ने भने यो कुरा किन आउँछ भने त्यो डेलिभरी सिस्टम फेल भएको कारणले हो।
हो।
र मैले प्रतिबद्धता कुरा गरेका कुरामा मैले त्यसलाई अनर नगरेको कारणले भएको होइन। भन्दाखेरि चन्द्र ढकालको टिम, यो टिमले राज्य र निजी क्षेत्रको ब्रिजको काम गर्नुपर्छ। निजी क्षेत्र अहिले साँच्चै अप्ठ्यारो परिस्थितिमा छ। त्यसको लागि सम्बन्धित हामीसँग कन्सर्न रेगुलेटरी बडीहरूसँग संवाद एउटा होइन दुईवटा चारवटा गर्नु पर्यो। हाम्रा विधि विधायकहरूसँग टाइम एन्ड अगेन मिटिङहरू राख्नु पर्यो। उहाँहरूलाई कतिपय उहाँहरूका कुरा सुन्नु पर्यो, हाम्रा कुराहरू उहाँलाई सुनाउनु पर्यो र त्योबाट एउटा के हो भने कन्क्लुजन निकाल्नु पर्यो। नेपालको लागि आवश्यक के हो? विदेशी लगानी हो कि स्वदेशी पुँजी परिचालन गर्ने हो कि आन्तरिक रोजगारीको अवसर सिर्जना गर्ने हो कि विदेशमै रोजगारी पठाउने हो कि हाम्रा घरेलु डोमेस्टिक उत्पादनहरूलाई अभिवृद्धि गर्ने हो कि निर्यातमूलक उद्योग र निर्यातमूलक उद्देश्यहरूलाई पहिचान गरेर त्यसको क्षमता अभिवृद्धि गर्ने हो कि स्किल मेन पावरहरू गर्ने हो कि हाम्रा जलस्रोत र हाम्रा प्राकृतिक रिसोर्सहरू जुन नेपालको एउटा सम्पदा धन सम्पत्ति हुन सक्छन् त्यो सम्पत्तिलाई बढीभन्दा बढी प्रयोग गर्ने किसिमका नीति नियमदेखि लिएर टेक्निकल नोहाउ संवाद र त्यसको चाहिँ रिसोर्सलाई परिचालन गर्ने किसिमका यिनै गतिविधिहरू गर्दै निजी क्षेत्रको मर्यादित संस्थाको रूपमा महासङ्घलाई स्थापित गर्ने यसको प्रमुख एउटा पहिलो प्राथमिकता हुन्छ।
हो। वृद्धि गर्ने हो कि? जाँदा जाँदै ठिक छ, जाँदा यो जस्तो कि यहाँ कालो सूचीमा परेको भन्ने कुरा पनि समाचारहरू पनि आइरहेको छ, जस्तो वाणिज्य ब्याङ्कमा 2 अर्बको हाराहारीमा चाहिँ ऋण नतिरेको भन्ने कुरा छ। यो एउटा नागरिकको हिसाबले ऋण समयमा ऋण तिर्नुपर्ने हो, किन भएन? यस विषयमा प्रश्न पार्दैन, खास के हो यो?
होइन, यसो न यो तपाईँहरूलाई यो उनीहरूले नै सोध्न लागेको प्रश्नहरू हो।
होइन, यो सोध्न लागेको होइन।
होइन, यहाँ सुनौँ न, मैले के भनेदेखि हिजो नेपालको होइन दक्षिण एसियाकै सबभन्दा ठुलो उद्योग मैले चलाएको, जुन बेला 5000 महिलाहरू एउटै इन्डस्ट्रीमा काम गर्थ्यो।
हजुर।
आज मेरो मात्रै उद्योग होइन, तयारी पोसाक मात्रै होइन, कार्पेट गार्मेन्टदेखि निर्यातमूलक उद्योग जुन बेला नेपालमा 10 वर्ष जनयुद्ध र राजनीतिक अस्थिरता भयो, हामीले चाहिँ एउटा एउटा सिपमेन्ट 20 करोडको सिपमेन्ट चाहिँ लस गरेर पनि हामीले चाहिँ के अरे उद्योगहरू जबरजस्ती बन्द गर्न बाध्य हुनु पर्यो। आज हिजोको दिनमा कार्पेट र गार्मेन्ट 50 अरबको एक्सपोर्ट थियो भने आज जम्मा 10-12 को छैन। भन्दाखेरि यो मेरो मात्रै एउटा होइन हो, ठुलो उद्योग र ठुलो एक्सपोजर भएको नाताले अब त्यो खर्च भयो होला, तर यो बिचमा मैले अरू पनि धेरै ब्याङ्कहरूको थियो, मैले सम्पूर्ण तिरिसकेको छु।
ठुलो खर्च हुन्छ भन्ने त्यो स्वाभाविक होला।
र यो मेरो अहिले वाणिज्य ब्याङ्कसँग पनि मेरो लास्ट मिनटको संवादमा छ। यो बिचमा बाहिर लगानीकर्ता रिसोर्सहरू पनि आएर पनि हामीले चाहिँ एमओयु नै जारी गरेर पनि एउटा पोइन्टमा पुगी पनि सकेको, यो कोरोनाको करले गर्दाखेरि अलिकति पछि परेको हो।
ओहो।
तर अरूले जस्तो बेचेर सम्पत्ति बेचेर भागेर मैले सम्पत्ति बेचेर ब्याङ्कहरूलाई मैले तिरिराखेको छु। अहिले पनि म यसलाई कसरी सर्ट आउट गर्ने, अब यो के भनेदेखि मुरली छ भनेर अर्काको खोसेर बजाउने प्रवृत्ति मात्रै हो।
ओहो ओहो।
र यहाँ अहिले कतिजना यहाँ मेरो एउटा वित्तीय क्षेत्रको मेरो ब्याङ्कको होला, यहाँ कति तपाईँले राजस्वको देख्नुभएको छ, कति भ्याटका देख्नुभएको छ, कति विद्युतका देख्नुभएको छ। त भन्दाखेरि यो खालि के भने अर्कालाई एकले अर्कालाई यो चुनावमा आरोप प्रत्यारोपको कुरा हो।
यसलाई आरोप मात्रै भन्नु,
म त्यसलाई अर्को अन्यथा रूपमा म लिँदैन पनि। मैले जे गर्नुपर्ने हो म गरिरहेको छु। म यहाँबाट मेरो कुनै सम्पत्ति बेचेर भएको पनि छैन, म गरिरहेको छु।
एउटा जिम्मेवार नागरिकको रूपमा काम गरिरहनु भएको छ।
र मैले यो बिचमा 190 करोडभन्दा बढी पनि यो 8-9 वर्ष तिरेको पनि छु। भन्दाखेरि मैले सरकारी पैसाहरू ल्याएर राज्यको पैसामा दिनुपर्ने नदिएर सरकारबाट लिएर या चाहिँ मुद्दा अदालतमा गएर स्टे गरेर म बसेको व्यक्ति पनि होइन। र अब मलाई लाग्छ यसको पनि समाधान छिटै नै हुन्छ है। म एउटा जिम्मेवार नेतृत्व।
अन्त्यमा के भन्नुहुन्छ दर्शकलाई? दर्शकलाई अन्त्यमा के भन्नुहुन्छ?
अनि मेरो भनाइ के हो भने अहिले महासङ्घलाई सबैले एउटा चाहिँ नजिकबाट निहालेर हेरेको अवस्था छ।
हजुर।
त्यो निहालेर हेरेकोमा अहिलेको बेलाको उद्योग वाणिज्य क्षेत्रहरू आर्थिक क्षेत्रलाई चलायमान गरेर सामाजिक क्षेत्रलाई रूपान्तरण गर्नुपर्दछ र जिम्मेवार नागरिकको रूपले अगाडि बढ्नुपर्छ भन्ने एउटा मनस्थिति र एउटा माइन्डसेटबाट अगाडि बढेको निजी क्षेत्र भएकोले अहिलेको यो हाम्रो चन्द्र ढकाल समूह लगायतको टिमलाई विजयी गराएर उद्योग वाणिज्य महासङ्घलाई राज्यसँग साँच्चीकै सशक्त रूपले सहकार्य गरेर अगाडि बढ्ने नेतृत्वदायी भूमिका अदा गर्ने काममा उहाँहरू सबै लागिदिनुहोस्, यसलाई सकारात्मक रूपबाट लिनुहोस्। उद्योग वाणिज्य महासङ्घ हिजो र अस्तिको दिनमा यो केही विगत केही वर्ष अगाडि उद्योग वाणिज्य महासङ्घको हैसियत के थियो, महासङ्घले कस्ता कस्तो कामहरू गरेको थियो अप्ठ्यारो परिस्थितिमा र अहिले के भइरहेको छ भन्ने कुरालाई एउटा टेबलमा राखेर उहाँहरूले आत्मसात गरिदिनुहोस् र यो मैले समर्थन मैले सहयोग गरेको टिमलाई पूर्ण रूपमा विजय गराउनुहोस् भन्ने म अनुरोध उहाँहरूसँग गर्दै म बिदा हुन्छु।
हजुर। विजय हस्, हाम्रो शुभकामना छ, तपाईँको टिमले जितोस्, हाम्रो शुभकामना पनि छ।
धन्यवाद।
कार्यक्रम विशेष संवादबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।